हाम्रै यही छिमेकमा रहेको प्रदेश सरकारको कुरा गर्दैछौँ, सत्ताको कुरा गर्दैछौँ यहीँको। तसर्थ अब हामी भन्न के चाहन्छौँ भन्दाखेरि यो लकडाउनले गर्दाखेरि आज लगभग 80% यो प्रदेश 5 का नेपाली जनताको चुलोमा आगो बल्न कठिन भइरहेको अवस्था छ। आज यो मुलुकमा 1 लाख भन्दा बढी निजी विद्यालयमा शिक्षण गर्ने निजी विद्यालयका शिक्षकहरू आज साँझ के खाउँ बिहान के खाउँ भन्नेको अवस्थामा आज गुज्रिरहेको अवस्था छ। यहाँनिर मजदुरको व्यथा छ, व्यापारीको आफ्नै व्यथा छ, उद्योग सङ्घ संस्थाको आफ्नै व्यथा छ, दैनिक ज्यालादरी गरेर पेट पाल्ने मजदुरहरूको आफ्नै कथा व्यथा छ यहाँनिर। यस्तो बेलामा यही श्रावणको 1 गते 2077-78 को जुन बजेट प्रदेश 5 ले ल्यायो, त्यसमा यहाँहरूलाई म ध्यान केन्द्रित गराउन चाहन्छु। त्यसमा सरसर्ती हेर्दा के देखियो भन्दाखेरि एउटा गाउँपालिकाको अध्यक्षले तपाईँको तलब मात्रै लगभग 45,000 रुपियाँको रूपमा चाहिँ उसले तलब मात्र बुझ्ने यो बजेटमा व्यवस्था गर्यो। भत्ता आफ्नो ठाउँमा छ हैन। त्यस्तै गाउँपालिकाको उपमेयरले तपाईँको करिब 42,000 रुपियाँ तपाईँको चाहिँ तलबको रूपमा मात्रै बुझ्ने व्यवस्था यो बजेटले गरेको छ। यहाँको मन्त्रीको छुट्टै छ, यहाँको मुलुक आज एउटा लकडाउनले जुन खालको एउटा आर्थिक रूपमा तहस नहस भएको अवस्थामा यहाँका जनप्रतिनिधिहरूले यसरी भत्ता तयार गर्न चाहिँ के खोजेको, गर्न चाहिँ के चाहेको हो? हामी आजको यो कार्यक्रमबाट उहाँहरूलाई प्रश्न गर्न चाहन्छौँ। हिम्मत छ भने त, हिम्मत छ र हामी राष्ट्रिय जनमुक्ति पार्टीको मञ्चबाट यो प्रदेश सरकारलाई हामीले ऐलान गर्न चाहन्छौँ, च्यालेन्ज गर्न चाहन्छौँ। यदि सक्नुहुन्छ भने तपाईँहरूले बजेटमा जुन खालको भत्ता सुविधा सेवाको व्यवस्था गर्नु भएको छ त्यो खारेज गर्नुहोस्, आजैकै दिनबाट खारेज गर्नुहोस्। खारेज गरेर जस जसको चुलोमा आगो बलेको छैन उसको चुलोमा आगो बलाउन जानुहोस्। जो आज भोकले तडपिरहेका छन् उनका पेट भर्न जानुहोस्। तपाईँ आज भोकमरीले मर्ने अवस्थामा पुगेकाहरूको उद्धार गर्न जानुहोस्। तपाईँ यदि सक्नुहुन्न भने हामी च्यालेन्ज गरेर भन्छौँ, यहीँबाट छोड्नुहोस्। प्रदेश सरकारमा बस्ने तपाईँको कुनै अधिकार छैन। यदि तपाईँ यो जनताको, नेपाली जनताको सेवा गर्न सक्नुहुन्न भने प्रदेश सत्तामा बस्न तपाईँलाई कुनै अधिकार छैन। राष्ट्रिय जनमुक्ति पार्टीले भन्दैछ यहाँबाट छोड्नुहोस् तपाईँ सत्ता। त्यो सत्ता धेरै होइन, धेरै होइन, एक वर्षको लागि जनमुक्तिलाई मात्र हस्तान्तरण गरेर हेर्नुहोस्। एक रुपियाँ जनताको कर लिँदैन, जनताको ढुकुटीबाट जनमुक्ति पार्टीका कार्यकर्ताले एक रुपियाँ तलब भत्ता सेवा सुविधा नखाइकन यो प्रदेशको चाहिँ सेवा गरेर देखाउँछ। जसले लेख्दै हुनुहुन्छ लेख्नुहोस् यो कुरा, जसले सुन्दै हुनुहुन्छ सुन्नुहोस् यो कुरा, जसले भिजुअल गर्नुभएको छ रेकर्ड गर्नुहोस् र तपाईँ राख्नुहोस् नोट गरेर तपाईँको मानस पटलमा कि आज हामी यो कुरा यहाँबाट भन्दैछौँ। कस्तो हास्यास्पद कुरा छ। हिजो मात्र न्युज आयो ठुलो ठुलो खबर पत्रिकामा, नेपालमा सलह प्रवेश गर्यो रे है। अनि सलह प्रवेश गरेर भयो के भन्दाखेरि प्रदेश सरकारले एउटा चाहिँ नोटिस जारी गर्यो, जसले 1 किलो सलह जम्मा गरेर ल्याउँछ उसलाई 20 रुपियाँ पुरस्कार दिने रे। ल हेर्नुहोस् कति हास्यास्पद अनि कति लज्जास्पद, कति लाछी कुरा हो यो। सलह जम्मा गरेर ल्याउनुहोस् र 20 रुपियाँ लिएर जानुहोस्। म भन्न चाहन्छु यस्ता नालायक सरकारलाई सल्लाहको कुरा नगर्नुहोस्। यहाँ 3 महिने लकडाउनले आज नेपाली जनता आज भोकमरीले तडपिरहेको बेलामा बरु हिम्मत छ भने भन्नुहोस् तपाईँ कि यहाँका युवाहरूलाई स्वरोजगार दिएर उनीहरूलाई आर्थिक रूपमा समृद्धि हामी दिन्छौँ, भन्नुहोस् तपाईँ। सक्नुहुन्छ भने यहाँ देशका किसानहरू जो आज मलखाद र आर्थिक अभावले गर्दाखेरि रोपाई गर्न पाइरहेका छैनन्, वर्ष दिन लगाउने खेती लगाउन पाइरहेका छैनन्, तिनलाई निःशुल्क रूपमा खाद उपलब्ध गराउनुहोस्। निःशुल्क रूपमा तिनलाई तपाईँको चाहिँ अन्य बिउ बिजनहरू उपलब्ध गराउनुहोस्। निःशुल्क रूपमा उनीहरूलाई स्रोत साधनहरू उपलब्ध गराउनुहोस्। हिम्मत छ भने अरबौं रुपियाँ डुबाएर यो देशमा बसेका उद्योगी व्यवसायीहरू क्षतिपूर्तिको कुरा गर्नुहोस्, क्षतिपूर्ति लिएर आउनुहोस्। तपाईँ विदेशबाट आएका युवाहरूलाई आज यो देशमा सस्टेन गर्ने वातावरण बनाउनुहोस्। तपाईँ 1 किलो सलह ल्याएर 20 रुपियाँ लैजाने केटाकेटीको बालापनको कुरा नगर्नुहोस्। यस्ता बालापनको कुरा गर्नुहुन्छ भने हामी नेपालीलाई यो प्रदेश सरकार चाहिएको छैन। हामी यो प्रदेश सरकारलाई मुर्दाबाद भन्न चाहन्छौँ यस खालको बजेट ल्याउने। त्यसकारण अब म एउटा लास्टमा अन्तिममा केही कुरा जोडेर चाहन्छु। स्विजरल्यान्डको नाम सुन्नु भएको छ, सबैले सुनेका छौँ होइन? स्विजरल्यान्ड आजभन्दा 55-60 वर्ष अगाडिको अवस्था र नेपालको अवस्था उस्तै उस्तै त थियो आर्थिक रूपले हेर्दाखेरि। तर आज 55-60 वर्ष यता आइपुग्दाखेरि आज स्विजरल्यान्ड कहाँ छ? विश्वको टप 10 धनी राष्ट्रको रूपमा सूचीकृत भएको छ स्विजरल्यान्ड। त त्यसको मूल कारक तत्त्व के हो? त्यो कुरालाई हाम्रो सत्तामा बस्ने नेताजीहरूले हेर्ने कि नहेर्ने, अध्ययन गर्ने कि नगर्ने? मूल कुरा के थियो भन्दा त्यस देशका जनप्रतिनिधिहरूले कसम खाएका थिए, जबसम्म स्विजरल्यान्ड स्विजरल्यान्ड बन्दैन, मतलब समृद्ध बन्दैन, तबसम्म त्यो देशको सत्तामा बस्ने जनप्रतिनिधिहरूले 1 रुपियाँ पनि सेवा शुल्क लिने छैन भनेर उनीहरूले संविधानमै पास गरेर तपाईँको चाहिँ 1 रुपियाँ नलिकन, सेवा सुविधा नलिकन जनप्रतिनिधिहरू दिन रात स्विजरल्यान्डको विकासमा खटिएर आज विश्वको धनी राष्ट्रको रूपमा स्विजरल्यान्ड चिनिन्छ। त यो देशमा आज हजारौं जनप्रतिनिधिहरू छन्। बजेटको कुरा छोडिदिनुहोस्, अहिले भत्ताको कुरा छोडिदिनुहोस्, कसले कहाँबाट कति खाछ जनतालाई थाहा छ। जब आज कोरोनाको कहरमा विश्वबाट सङ्कलन गरेको कोषमा त भ्रष्टाचार गर्ने यो सरकार आज बिचरा नेपाली जनताले यो के भन्छ PCR भनेको के हो आजसम्म देख्न पाएका छैनन्। मैले देखेको छैन, हामीले देख्न पाएका छैनौँ। WHO ले प्रतिबन्ध गरेको RDT परीक्षण विधि ल्याएर हामीलाई झुक्क्याउन खोज्दैछ यो सरकार। आज एउटा मास्क दिन सकेको छैन आज यो सरकारले। आज यो कोरोना नियन्त्रणको लागि के त भन्दाखेरि केही गर्न नसक्ने, मेडिकल फेसिलिटी दिन नसक्ने सेना पो परिचालन गर्यो त बिचमा। सेना परिचालन गरेर कोरोना भाग्छ, प्रहरी परिचालन गरेर कोरोना भाग्छ? भाग्दैन। कोरोना भगाउनको लागि खोइ त मेडिकल्ली चाहिँ यो सरकारले राहत दिएको कहाँ छ? अनि एउटा मास्क पनि दिन नसक्ने अनि राहतमा आएको 10 अरब रुपियाँ चाहिँ झ्वाम पार्ने। यस्ता 10 अरब रुपियाँ जुन झ्वाम पारियो त्यस्ता भ्रष्टाचारीहरूलाई हामी भन्छौँ धेरै दिन छैन तिम्रा। जुन दिन राष्ट्रिय जनमुक्ति पार्टी त्यो ठाउँमा पुग्छ त्यो दिन हामीले यस्ता भ्रष्टाचारीहरूलाई राष्ट्रद्रोहसम्मको सजाय दिन्छौँ। नपुग्दै पनि हामी सडकबाट पनि यो कुरा आह्वान गर्छौँ। जनकारबाहीमा लिएर जान्छौँ, हामीले जनकारबाही गर्छौँ। यदि यहाँको पुलिस प्रहरी प्रशासन, यहाँको शासन प्रशासनले कारबाही गर्दैन, ठुलो ठुलो हेरेर बस्छ, बालुवाटार खानेले संरक्षण गरेर बस्छ, 10 अरब खानेले संरक्षण गरेर बस्छ, धमिरा काण्ड मचाउनेलाई चाहिँ संरक्षण गरेर बस्छ, सीमा मिच्ने र बेच्नेहरूलाई संरक्षण गरेर बस्छ। अब हामी संरक्षण होइन, तिमीलाई आज अब हामी समाजको अगाडि के गर्नुपर्छ त्यो अब आउको दिनमा देख्न पाइन्छ। यो कुरा कान खोलेर यहाँको शासन सत्ताले राखोस् भन्दै अबको दिनमा राष्ट्रिय जनमुक्ति पार्टीले अब खबरदारी गर्दै जानेछ र दोस्रो चरणमा खबरदारी मात्रै होइन, एक्सनमा पनि जान्छ। बुझ्नु भएको छ? एक्सनमा जानु भनेको जे पनि हुन सक्छ देश र जनताको लागि भन्दै म आजको यस कार्यक्रमबाट बिदा हुन चाहे। धन्यवाद, नमस्कार।